प्रचण्ड कमरेड र माओवादीको ओह्रालो लाग्ने क्रम छ। अब अस्तिको चुनावमा यदि एमालेसँग नमिलेको भए उहाँको हालत के हुन्थ्यो त? किन 70 सालको चुनावमा त देखिसकेको थियो। र प्रचण्ड सिद्ध्याउने मिसनमा हामी जाँदै जाँदैनौँ, प्रचण्ड आफै सिद्धिनुहुन्छ, आफै सिद्धिरहनु भएको छ त। त्यो एकदमै कमजोर, हताश र पराजित मानसिकताको उपजको रूपमा मैले त्यो बुझ्छु। चितवन फेरि उहाँले आफ्नो के ठान्नुहुन्छ चितवनलाई? उहाँको वीरता त होइन त्यो त। प्रचण्ड कामरेडले उहाँको पार्टीको भनौँ न उम्मेदवारको हिसाबले चितवनमा चुनाव जित्नुहुन्न। हामी महाधिवेशन गर्न गए पनि नगए पनि जित्ने कुनै चान्सै छैन, सम्भावनै छैन। अब उहाँले अर्को कुनै चुनाव क्षेत्र खोज्नुहुन्छ भने उहाँले खोज्नु पर्यो, होइन संसदमा आउने, अब एउटा राजनीतिक दलको अध्यक्ष हो, संसदमा आउने भन्ने कुरा गर्नु त राम्रै हो। त्यसो हो भने समानुपातिकमा बस्ने। कि झलनाथ खनालजीलाई दिल्लीबाट शनाखत गरेको थियो, शनाखत गर्नु त आफै उपस्थित हुनुपर्छ नि।
स्वागत गर्दछु। स्वागत छ यहाँलाई।
हस् चिन्ता धन्यवाद।
अहिले खास गरी नेकपा एमालेको प्रचार संयोजकको रूपमा, प्रमुखको रूपमा योगेश भट्टराई भन्ने बित्तिकै प्रतिस्पर्धी दलहरू पनि आत्तिने स्थिति आउँछ। वास्तवमै अहिलेको यो दशौं महाधिवेशन पनि अत्यन्तै आक्रामक ढङ्गले बाहिर आएको छ। कस्ता तौर तरिकाहरू अपनाउनु भयो?
अब हामीले छोटो समयमा यो महाधिवेशन आयोजना गर्दैछौँ। हामीसँग धेरै समय थिएन। दसैँ, तिहार, छठ लगायतको बिदाले एउटा समय गइसकेको थियो। जति समय बाँकी थियो हामी एकदमै द्रुत गतिमा जानुपर्ने थियो। त्यसो गर्दा हाम्रो प्रचार अभियान यो क्रमशः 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 अगाडि जानुपर्ने हुन्छ प्रचारको स्ट्राटेजी। तर यसपटक हामी सुरुदेखि नै अलिकति आक्रामक अथवा अलिकति अफेन्सिभ अथवा अलिक माथिल्लो तहबाट गयौँ। र अब त्यसमा मेरो संयोजकत्वमा एउटा मूल यो प्रचार समिति हामीले बनायौँ र त्यसमा 13वटा उपसमितिहरू बनायौँ। र हाम्रो चाहिँ झन्डै झन्डै यो उपसमितिमा र समितिमा गएर 150-200 साथीहरू अहिले यो प्रचार अभियानमा हाम्रो सेन्ट्रल योजनाबाट खटिरहनु भएको छ, नम्बर 1। नम्बर 2, अब चितवन चाहिँ महाधिवेशनको स्थल भएको हुनाले चितवनमा पनि हाम्रो पार्टीका नेता विजय सुवेदीजीको संयोजकत्वमा हामीले एउटा प्रचार सहयोग समिति चितवन बनायौँ। त्यो 1 गते हामीले बनायौँ र त्यसले चितवन र आसपासको सम्पूर्ण योजनाहरूलाई अगाडि बढाइरहेको छ। तर यसपटक हामीले नेकपा एमालेको महाधिवेशनमा अलिकति प्रचारको नयाँ शैलीबाटै जाउँ भन्ने सोचाइ बनायौँ। तर सुरुदेखि पोस्टर नटाँसौँ, भित्तामा नलेखौँ, किनभने अब यो प्रदूषण पनि बढ्छ यसले, अर्को खर्च पनि ज्यादा हुन्छ, श्रम शक्ति पनि बढी लाग्छ, त्यस कारण यो बाटोमा नजाउँ, त्यसलाई मान्छेले मन पनि पराउँदैनन्। भनेपछि कहाँ केबाट जाने त भन्दा मूलत डिजिटल प्लेटफर्महरूमा जाने, सोसल मिडियामा जाने। हामी त्यो सोचाइमा अगाडि बढ्यौँ र हाम्रो पार्टीका फेसबुक पेज लगायतका सोसल मिडियाहरूलाई पुनर्व्यवस्थित गऱ्यौँ। हाम्रो पार्टीका लाखौँ लाख पार्टी सदस्यहरूका फेसबुक पेजहरू छन्, ट्विटरहरू छन्, टिकटकहरू छन्, इन्स्टाग्रामहरू छन्, तिनलाई महाधिवेशन केन्द्रित गर्नुहोस् भनेर अपिल गऱ्यौँ, होइन। त्यसपछि विभिन्न सार्वजनिक व्यक्तित्वहरूका शुभेच्छाहरूको भिडियोहरू हामीले बनाइरहेका छौँ 20वटा जति, अनि विभिन्न डकुमेन्ट्रीहरू पनि हामीले बनाएका छौँ र त्यो मूलतः हाम्रो सोसल मिडिया प्लेटफर्मबाट त्यसलाई प्रमोसन गर्ने काम हामीले अगाडि बढाइरहेका छौँ। साथै अब देशभरि पश्चिममा लमहीदेखि पूर्वमा इटहरी र इलामसम्म झन्डै 25 भन्दा बढी स्थानमा हाम्रो डिजिटल डिस्प्लेहरू अस्ति 6 गतेदेखि लागिरहेको छ। त्यस्तै होर्डिङ बोर्डहरूमा हामीले प्रचार सामग्रीहरू राखेका छौँ। देशभरि नै जिल्ला जिल्लामा यो क्रम अगाडि बढेको छ। अनि विभिन्न जनसङ्गठनहरूले महाधिवेशन केन्द्रित भएर विचार गोष्ठीहरू आयोजना गरिरहनु भएको छ। युवा सङ्घ, अनुराग सुब्यू, खेलकुद महासङ्घ जस्ता युवा केन्द्रित सङ्गठनहरूले 7 गते देशभरि नै मोटरसाइकल र्याली गर्नुभएको छ। काठमाडौँमा 4 गते भएको थियो। यसरी प्रचारको एउटा माहौल हामीले बनाइरहेका छौँ। किनभने चितवनमा 5 लाख मान्छे उतार्ने भन्ने हाम्रो एउटा योजना हो। मूलत त्यो मानिसहरूलाई अथवा पार्टी सदस्यहरूलाई ल्याउने पार्टीको योजनामै आउनुहुन्छ, पार्टीको कमिटीहरूको योजनामै आउनुहुन्छ। तर हाम्रो प्रचारले यदि माहौल बनायो भने 20-30 हजार अथवा 50,000 लाख मान्छे त त्यो माहौलबाट पनि तानिन्छ। त्यसै कारण हामीले यो यसलाई एउटा चाहिँ व्यापक माहौल बनाउँदैछौँ। अब आजदेखि पूर्व पश्चिम हाइवे अनि अरू सहायक राजमार्गहरू होइन, यी सबैमा स्वागतद्वारहरू लाग्दैछन्। विभिन्न कमिटीहरूले त्यो गर्नुहुन्छ, स्थानीय कमिटीले। चितवनमा हामी मिडिया सेन्टर एउटा राख्छौँ महाधिवेशनको अवधिभरि, त्यहाँबाट सम्पूर्ण समाचारहरू डिस्प्याच गर्छौँ। साथै यसपटक देशभरिका सञ्चार माध्यमहरूलाई सजिलो होस् भनेर हाम्रो पार्टीको प्रचार समितिको योजनामा नै चितवनको उद्घाटन समारोहको प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था मिलाएका छौँ। त्यसबाट सम्पूर्ण मिडियाहरूले सिग्नल लिन पाउनुहुन्छ र आफ्नो मिडियामा उहाँहरूले लाइभ गर्न सक्नुहुन्छ। यो ढङ्गले हामी जाँदैछौँ।
यो कतिसम्म मिडिया मैत्री, जनमैत्री छ? जस्तै तपाईँले 5 लाख भन्नुभयो, 5 लाख मास भनेको धेरै नै हो, सबैले अगाडि स्टेजमै हेर्न सक्नुहुन्न, उहाँहरूका लागि के कस्तो व्यवस्था गरिएको छ?
उहाँहरूको निम्ति यो उद्घाटन समारोहको स्थलमा थुप्रै ठाउँमा स्क्रिनहरू राखिन्छ होइन। अब नारायणी नदीको किनारमा यो उद्घाटन हुँदैछ ठुलो फाँटमा, तर यतापट्टि मात्रै नारायणघाटपट्टि मात्रै मानिसहरू अट्दैनन्। त्यसो हुँदा हामीले उता नवलपुरपट्टिको होइन, गैँडाकोटपट्टिको ठाउँमा पनि ठुल्ठुला त्यो स्क्रिनहरू राख्दैछौँ, जसले गर्दा मानिसहरू त्यहीँ बसेर आनन्दले महाधिवेशनको सम्पूर्ण प्रोसिड्युरहरू त्यहाँबाट उहाँहरूले सहज ढङ्गले हेर्न सक्नुहुन्छ। साथै बजारमा पनि, नारायणघाट बजारमा पनि हाम्रा चाहिँ डिस्प्लेहरू हुन्छन्, त्यसमार्फत पनि उहाँहरू हेर्न सक्नुहुन्छ।
यो अलिक प्रविधि मैत्री महाधिवेशन पनि भनिएको छ, अनि विश्व समुदायलाई, विभिन्न विश्वभरिका पार्टीहरूलाई निमन्त्रणा पनि गरिएको छ। उहाँहरूका शुभेच्छाहरू प्रकट गर्नका लागि अथवा त्यहाँ उपस्थित प्रतिनिधिहरूलाई उहाँहरूसम्म जोड्नका लागि के कस्तो प्रविधिहरू प्रयोग गरिँदैछ?
उहाँहरूले अब हाम्रो महाधिवेशनमा शुभकामना सन्देशहरू राख्नुहुन्छ। प्रधानमन्त्री देशभित्रका गेस्टहरूको कुरा गरौँ, स्वयं प्रधानमन्त्री नै उपस्थित हुनुहुन्छ, नेपाली काङ्ग्रेसको सभापति, उहाँले आउँछु भन्नुभएको छ। अरू विभिन्न दलको नेताहरू पनि आउनुहुन्छ, अध्यक्षहरू प्रायः सबै दलका, र विदेशी प्रतिनिधिहरू पनि झन्डै एक दर्जनभन्दा बढी नै आइराख्नु भएको छ नेपालमा हाम्रो महाधिवेशनमा। उहाँहरूले कतिपयले उद्घाटन समारोहमा शुभकामना सन्देश राख्नुहुन्छ, कतिपयले बन्द सत्रमा राख्नुहुन्छ। साथै अब उहाँहरूसँग प्रतिनिधि साथीहरूको अन्तर्क्रिया गर्ने त्यो वातावरण पनि हामी बनाउँछौँ।
यो पटक ऐतिहासिक विधान महाधिवेशनबाट विधि र सिद्धान्त तय गरेर आइसक्नु भएको छ। अब चुन्ने र चुनिने मात्रै काम बाँकी भएका कारण बन्द सत्र त्यति धेरै व्यवस्थित अथवा त्यति धेरै टाइट हुन्छ भन्ने लाग्दैन सायद। कसरी व्यवस्थित गर्नुभएको छ?
त्यस कारणले नै हाम्रो महाधिवेशनको समय 3 दिन छ, नत्र भने सामान्यतया हाम्रो महाधिवेशनको एक हप्ता हुन्थ्यो। अब 9 महाधिवेशन त अझै 2 हप्ता चल्यो होइन, त्यो त्यति लामो ढङ्गले हामीले गऱ्यौँ। तर यहाँले भने जस्तै गएको असोज महिनामा विधान महाधिवेशन सम्पन्न भयो। त्यो विधान महाधिवेशनले हाम्रो पार्टीको सिद्धान्त नीति कार्यक्रमलाई तर्जुमा गरिसक्यो। र अहिले हामीले स्पष्ट के भन्यौँ भने अब नेपाल एउटा नयाँ लोकतान्त्रिक समाजमा रूपान्तरण भयो। 2007 सालमा हामीले एउटा क्रान्ति गऱ्यौँ, त्यो क्रान्ति फेरि 17 सालमा हुँदा प्रतिक्रान्तिमा रूपान्तरण भयो। 46 सालमा फेरि नेपाली जनताले एउटा अर्को क्रान्ति गरे। 62-63मा आउँदा राजा ज्ञानेन्द्रको कुसँगै त्यो एउटा प्रतिक्रान्ति भयो। र फेरि हामीले 62-63 पछि अर्को क्रान्ति गऱ्यौँ। यसरी मूलत नेपालमा तीनवटा क्रान्तिहरू, राजनीतिक क्रान्तिहरू भयो। यसले नेपाली समाजको राजनीतिक व्यवस्थालाई बदलेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी गएको छौँ, राजतन्त्रबाट हामी गणतन्त्रमा गएका छौँ, सङ्घीयतामा गएका छौँ। र सबभन्दा ठुलो कुरा त संविधानमा जनता सार्वभौम सत्ता सम्पन्न छन् भन्ने कुरा उल्लेख गऱ्यौँ। त्यो क्रान्तिको सबभन्दा ठुलो उपलब्धि हो। र यसलाई नेकपा एमालेको 8औं महाधिवेशनदेखि नै हामीले एउटा नयाँ ढङ्गले विश्लेषण गर्दै आएका हौँ। नेपाली समाजको सामाजिक संरचना बदलियो। अब यो संरचना चाहिँ नि यो हिजो हामीले भने जस्तो यो सामन्ती संरचना छैन। मूलत अब नेपाली समाज अथवा यहाँको उत्पादन सम्बन्ध एउटा पुँजीवादी उत्पादन सम्बन्धमा रूपान्तरण भयो।
सामाजिक क्लासहरूको भूमिका पनि बदलिँदै गयो। त्यस कारणले अब हामीले के निष्कर्षमा पुग्यौँ भने नेपालमा एउटा जनवादी क्रान्ति, लोकतान्त्रिक क्रान्ति हामीले सम्पन्न गऱ्यौँ भने चाहिँ अब हाम्रो बाटो के हो त? अस्तिसम्म त हामीले लोकतान्त्रिक क्रान्तिको कुरा गऱ्यौँ, होइन, लोकतन्त्रको स्थापनाको कुरा गऱ्यौँ, गणतन्त्रको स्थापनाको कुरा गऱ्यौँ। र दुनियाँमा स्वयं मार्क्सले के भन्नुहुन्छ भने गणतन्त्र भनेको कुनै पनि राज्य व्यवस्थाको सबभन्दा उच्चतम रूप, त्योभन्दा माथि अर्को व्यवस्था हुँदैन। किनभने जनता सार्वभौमसत्ता सम्पन्न हुने तर जनताले नै आफ्ना प्रतिनिधिहरू चुन्ने र प्रत्यारोपण गर्ने सम्मको अधिकार भनेको गणतन्त्रमा हुन्छ भनेर चाहिँ त्यो उच्चतम रूप हो। त्यो अवस्था हामीले यहाँ बनायौँ। त्यस कारणले अब नेपाली समाज अब योभन्दा अगाडि जानुपर्छ। त्यसको मतलब आजसम्मका लोकतान्त्रिक क्रान्तिका उपलब्धिहरूलाई रक्षा गर्दै, त्यसलाई संरक्षण गर्दै, त्यसलाई विकास गर्दै, सुदृढ गर्दै, अझ नेकपा एमालेको भाषामा भन्ने हो भने जनताको बहुदलीय जनवादलाई सुदृढ गर्दै, त्यसको रक्षा गर्दै, विकास गर्दै हामी समाजवादको दिशामा जाने हो भनेर 8औं 9औंका निष्कर्षहरूलाई अझै माथिल्लो उचाइबाट हाम्रो विधान महाधिवेशनले भनिसक्यो। त्यसमा हामी पार्टीव्यापी हिसाबले एउटा सर्वसम्मत ढङ्गले त्यो धारणामा पुगेका छौँ। त्यसो हुँदा अब हाम्रा कारोबारहरू हिजोको भन्दा ज्यादा उन्नत भएका छन्। समाजवादको आधार तयार गर्ने कुरा हाम्रो छ। समाजवादको आधार त्यति बेला तयार हुन्छ जति बेला समाजमा भएका वर्गीय विभेदहरूलाई हामी हटाउँछौँ, सामाजिक विभेदहरूलाई हामी हटाउँछौँ, जातीय विभेद, लैङ्गिक विभेद, हैन, भौगोलिक विभेदहरू जस्ता कुरालाई हामी हटाउँछौँ। यी सबै कुरा हुँदै जाँदाखेरि हामी एउटा चाहिँ नि राष्ट्रिय पुँजीको विकास गर्छौँ, हैन, देशभित्रै आत्मनिर्भर अर्थतन्त्रको विकास गर्छौँ। अहिले जसरी व्यापार घाटा विदेशीहरूको सँगको हाम्रो व्यापार घाटा बढ्दैछ, त्यो व्यापार घाटा कम गर्छौँ र त्यसका लागि देशभित्रको उत्पादन बढाउँछौँ। देशभित्रको उत्पादन नबढाइ त व्यापार घाटा कम हुँदैन। सामान ल्याउने मात्रै हो भने त व्यापार घाटा त दैनिक बढी नै हुन्छ। त्यसैले सामान ल्याउने मात्रै होइन कि हामीलाई चाहिने सामान यहीँ उत्पादन गर्ने, हैन, आत्मनिर्भर हुने त्यो अर्थतन्त्र हामी बनाउँछौँ र त्यो राष्ट्रिय पुँजीको विकास गर्दै एउटा समाजवादको आधार हामी बनाउँछौँ भन्ने नेकपा एमालेको अबको कार्यदिशा हो। र यो महाधिवेशनले त्यो कार्यदिशालाई आम पार्टी सदस्यको बिचमा स्थापित गर्छ। त्यो महत्त्वपूर्ण काम छ अब नेकपा एमालेको। साथै यहाँले भने जस्तै अब महाधिवेशनले एउटा व्यापक जनपरिचालनको माध्यमबाट देशभरि नेकपा एमाले कमजोर छैन है, यसमा सामान्य विभाजन आयो, दुःखद कुरा हो त्यो, तर त्यो विभाजनको बावजुद पनि नेकपा एमाले आज मुलुकको सबभन्दा ठुलो दल हो। र योसँग व्यापक जनसमर्थन छ, कार्यकर्ताको विशाल पङ्क्ति छ भन्ने कुरा हामी महाधिवेशनको जनपरिचालन मार्फत स्पष्ट गर्छौँ। साथै सकेसम्म सहमतिका साथ नेतृत्व चयन गर्दै पार्टीलाई थप एकताबद्ध र सुदृढ गर्छौँ र आगामी हुने निर्वाचनमा मूलत यो चैत महिनामा हुने स्थानीय चुनाव, त्यसपछि हुने प्रदेश र सङ्घको चुनावमा नेकपा एमालेको वर्चस्व स्थापित गर्ने, बहुमत स्थापित गर्ने र फेरि पनि नेकपा एमालेको नेतृत्वमा सरकार निर्माण गर्दै हामीले अगाडि सारेको सुखी नेपाली र समृद्ध नेपालको अभियानलाई अगाडि बढाउने यो महाधिवेशनका अपेक्षा यी हुन्। र त्यो अपेक्षा पुरा गर्नको निम्ति हामी सिङ्गो पार्टी नेतृत्व, पार्टी अध्यक्षको नेतृत्वमा हामी सबै एकताबद्ध भएर लागेका छौँ।
अहिले ठिक हेर्दाखेरि नेकपा एमाले चाहिँ क्याडर बेस्डबाट चाहिँ अब मास बेस्डमा पुगिसक्यो भन्ने चाहिँ एउटा सञ्चार बनिसक्यो। यहाँले भने जस्तै समावेशी समाजवादसम्म पुग्दाखेरि चाहिँ देश र जनताले के के प्राप्त गरिसकेका हुन्छन्?
यो पार्टी अहिले पनि हाम्रो पार्टी क्याडर बेस नै हो, यो कार्यकर्ता आधारित पार्टी नै हो। तर जब हामी संसदीय प्रतिस्पर्धामा छौँ, संसदीय प्रतिस्पर्धामा हुनुको नाताले जनतासँगको सम्बन्धलाई हामी इन्कार गर्न सक्दैनौँ। त्यसो हुँदा हाम्रो वरिपरि व्यापक जनताहरू गोलबन्द भएका छन्, होइन। हाम्रा 22वटा जनसङ्गठन छन्, ती 22वटा जनसङ्गठनमा का झन्डै झन्डै 50 लाख त सदस्य छन्। त्यहाँ एकापट्टिबाट हेर्दा यो जनआधारित जस्तो, यो मास बेस जस्तो पनि छ यो पार्टी, होइन, एकापट्टिबाट हेर्दा। तर अर्कोपट्टिबाट हेर्दा फेरि पनि यो कार्यकर्ताले थामेको पार्टी हो र यसको सङ्गठन सञ्चालनको प्रक्रिया भन्नुहोस्, नेतृत्व चयनको प्रक्रिया भन्नुहोस्, यसका निर्णय गर्ने यसको प्रक्रिया भन्नुहोस्, यी सबै मूलत कार्यकर्तामा आधारित भएर हामीले गर्दै आएका छौँ।
यहाँ नेकपा एमालेको सरकारमा पनि हुनुहुन्थ्यो, विगतका सरकार हेर्ने भन्दा काफी छन् कि एमाले वास्तवमा देश र जनताका लागि गरेको छ। अब यो महाधिवेशन पछाडि नेकपा एमाले चाहिँ खास जनता र देशका लागि चाहिँ थप के नीति र कार्यक्रम लिएर आउँछ?
हामीले मनमोहन अधिकारीको नेतृत्वमा 2051 सालमा पहिलो हाम्रो नेतृत्वको सरकार बनायौँ, होइन। त्यसपछि लगातार विभिन्न बेलामा हामी सरकारको नेतृत्व गर्दै आएका छौँ। त्यो नेतृत्व गर्ने क्रममा हामीले नेपालको विकासको केही जगहरू बसालेका छौँ, होइन, विकासको केही अवधारणाहरू हामीले दिएका छौँ। सामाजिक विभेदलाई कम गर्नका निम्ति सोसल सेक्युरिटीका थुप्रै पक्षहरूमा नेकपा एमाले त्यो योजनाहरू दिएको छ, होइन। त्यसो भएको हुनाले अब एमाले तर ती योजनाहरू अथवा त्यो एमाले अगाडि सारेका विकास निर्माणका सामाजिक सुधारका अभियानहरू कम्प्लिट भएका छैन। बिचबिचमा हामी सरकारबाट हटेका छौँ। त्यसो हुँदा जो आयो सरकारमा त्यो हामीले बनाएका योजनाहरूलाई उसले उल्ट्याएको छ, होइन। त्यसो हुँदा हाम्रा योजनाहरूलाई फेरि अगाडि बढाउनु, होइन, अघि मैले भने कि समाजवादको दिशामा हामी अगाडि बढ्नु आउने अब नेकपा एमालेको सरकारले गर्ने मुख्य उद्देश्य अथवा मुख्य काम पनि त्यही नै हुन्छ।
यसलाई लाग्दैन जस्तै चुची नक्सा बनाइसकेपछि अहिले त्यहाँ जनगणना हुनुपर्ने, यो सरकारले केही गर्न सकेन, अलिकति सरकारको समीक्षा यो बसाइमा नगरिकन हुन्न जस्तो लागेर मैले यो प्रश्न उठाउनु खोजेँ।
हो, अब यो सरकारको त मूल्याङ्कन गर्ने त्यति स्तरीय सरकार नै होइन, होइन। यसले त्यो अन्तर्राष्ट्रिय हैसियत पनि राख्दैन। इन्डियासँग चाइनासँग ठाडो शिरले कुरा गर्न सक्छ जस्तो यो सरकारलाई लाग्दैन मलाई। किनभने एउटा त योसँग आत्मविश्वास किन छैन भने यो त गठबन्धन हो, होइन, गठबन्धन हो। त्यसमा पनि अब झन्डै 100 सिट प्रतिनिधि सभामा भएको आजका दिनमा विभाजनपछि पनि झन्डै 100 सिट प्रतिनिधि सभामा कमान्ड गर्ने दल प्रमुख प्रतिपक्ष छ। 135 भए सरकार बन्छ, 100 सिट कमान्ड गर्ने दल चाहिँ प्रतिपक्षमा छ। प्रधानमन्त्री को छ? 60 सिट कमान्ड गर्ने प्रधानमन्त्री हुनुहुन्छ। भनेपछि स्वाभाविक उहाँमा एउटा हेजिटेसन त छ, देशभित्रै हेजिटेसन छ, एउटा कमजोर, होइन, एउटा चाहिँ नि पार्लियामेन्टको एउटा चाहिँ नि सेकेन्ड पार्टी मात्रैले त्यो सेकेन्ड पार्टी र फर्स्ट पार्टीको डिफ्रेन्स पनि यति छ कि झन्डै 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 तपाईँको डेढी जस्तो डबल जस्तो अवस्थाको डिफ्रेन्स भएको पार्टीको नेतृत्वमा सरकार बनिरहँदा त्यसले देशभित्र पनि एउटा आत्मविश्वासका साथ काम गर्न सक्दैन, बाहिर पनि त्यसले आत्मविश्वासका साथ राष्ट्रिय स्वाभिमानका साथ त्यसले काम गर्न सक्दैन। अर्को कुरा यो मूलत नेकपा एमालेका विरुद्ध बनेको गठबन्धन हो, यसको कुनै वैचारिक आधार छैन, होइन। एउटा भन्छ हामी मार्क्सवादी हौँ, कम्युनिस्ट हौँ भन्छ, अर्को भन्छ होइन मार्क्सवादी कम्युनिस्ट हामी होइनौँ, हामी लिबरलवाला हौँ, लिबरल डेमोक्रेसी हो, हामी उदार प्रजातन्त्रवाला हौँ भन्छ काङ्ग्रेसले। उदार प्रजातन्त्र र मार्क्सवादी कम्युनिस्टहरूको प्रगतिशीलहरूको बाटै फरक हुन्छ नि, होइन, आर्थिक कार्यक्रम फरक हुन्छ, नीति फरक हुन्छ भने चाहिँ यो सरकार त्यो ढङ्गले अगाडि जान पनि सक्दैन। र यो एमालेका विरुद्धको एउटा गठबन्धन हो। मलाई लाग्छ यसको आयु पनि त्यति लामो छैन यसको।
अब सबैले चाहेको समावेशी समाजवादै हो भन्ने बुझेर अनि एमाले यो नीति लिएपछि यसकै लागि आत्तिएका हुन् नि सबै गठबन्धनका दलहरू।
यस्तो हुन्छ अब इन्द्रजी, के हुन्छ भने नेपालमा अब तीव्र गतिमा राजनीतिक ध्रुवीकरण भइरहेको छ, त्यो अझै तीव्र गतिमा हुन्छ र हुनुपर्छ मेरो विचारमा। किनकि अब बिचमा बसेर बिचौलियाको भूमिका खेल्ने राजनीतिक दलहरूको औचित्य छैन, होइन। आम्ने सामने प्रतिस्पर्धा गर्ने दलहरू नै उनीहरू टिक्छन्। कुन दल टिक्छन् त भन्दा दुईटा विचारधारा, दुईटा आइडियोलोजी नै हो दुनियाँमा, नेपालमा पनि त्यही हो। एउटा वामपन्थी प्रगतिशील क्रान्तिकारीहरूको विचारधारा हो, त्यो भनेको कम्युनिस्ट हो, त्यो भनेको मार्क्सवादी हो, र त्यसको मूल पार्टी भनेको एमाले हो। त्यसो हुँदा आफूलाई मार्क्सवादी भन्नेहरूले, आफूलाई कम्युनिस्ट भन्नेहरूले, आफूलाई वामपन्थी भन्नेहरूले अब एमालेबाट अलग बस्ने अवस्थामा उनीहरू टिक्दै टिक्दैनन्।
भनेपछि ढिलो चाँडो उनीहरू समाहित हुन्छन्।
ढिलो चाँडो उनीहरू एमालेकै वरिपरि गोलबन्द हुनुपर्छ। र एमाले त्यो एउटा ग्राभिटेसन फोर्स भएको, गुरुत्वाकर्षण भएको राजनीतिक दल हो, त्यसले कम्युनिस्टहरूलाई आफूतिर आकर्षण गर्छ र एउटा कम्युनिस्टको मुख्य पार्टी बन्छ, सिङ्गल पार्टी बन्छ। र अर्कोतिर एमालेसँग कम्युनिस्टसँग प्रतिस्पर्धा गर्ने भनेको लिबरल डेमोक्रेसी अथवा उदार प्रजातान्त्रिक शक्ति हो, त्यो नेपाली काङ्ग्रेस हो। र उदार प्रजातान्त्रिक विचार बोक्ने जति पनि राजनीतिक शक्तिहरू छन् ती सबै फेरि नेपाली काङ्ग्रेसमै कुनै न कुनै हिसाबले गोलबन्द हुन्छन्। र निकट भविष्यमा अब यो समानुपातिक निर्वाचन प्रणाली लगायतका केही कुरा नहुने भए त यो केही वर्षभित्र नै नेपालमा दुईटा पार्टी नै हुन्थे, हैन। अब समानुपातिकले गर्दा अलिअलि संसदमा केही पार्टीहरू, दुई चार पार्टीहरूको चाहिँ केही सिटहरू आउँछ, तर सधैँ यो आउँदैन। किनभने जनताले के ठान्छ भने ठुलो पार्टीहरूलाई अवसर दियो भने मात्रै उसको बहुमत आउँछ र एउटा लोकतान्त्रिक स्थायित्व पनि उसले दिन सक्छ, हैन। गठबन्धनले त दिन सक्दैन लोकतान्त्रिक स्थायित्व। सिङ्गल पार्टी जो मेजोरिटीमा आउँछ त्यसले दिने हो। तर आजको दिनमा सिङ्गल मेजोरिटीमा को आउन सक्छ? एमाले आउन सक्छ। यदि एमाले राम्रो गरेन को आउन सक्छ? काङ्ग्रेस आउन सक्छ। काङ्ग्रेसले राम्रोसितले डेलिभरी गरेन को आउँछ? एमाले आउँछ। त्यहाँदेखि यो प्रक्रिया अब नेपालको राजनीतिमा क्रमशः अगाडि बढ्छ र हामी यो महाधिवेशनबाट फेरि विभाजित भएको कम्युनिस्ट आन्दोलनलाई, किनभने हामी चाहिँ एउटा एकताको धारबाट आएका हौँ। 27-28 सालको झापा विद्रोहबाट क्रमशः हामी कोअर्डिनेसन केन्द्र बनायौँ, नेकपा माले बनायौँ, एमाले बनायौँ। यो प्रक्रियामा झन्डै 3 दर्जनभन्दा बढी वामपन्थी व्यक्ति र समूहहरूलाई एकताबद्ध गर्दै हामी एकीकरणको प्रक्रियाबाट आएका हौँ, हैन। र पछिल्लो कालमा अब झापा विद्रोहसँगै अर्को धार पनि विकास भयो यहाँ, चौथो महाधिवेशन। चौथो महाधिवेशन त्यति बेला मोहन विक्रम सिंह, निर्मल लामा, मोहन वैद्यजीहरूले नेतृत्व गर्नुभयो। पछि अहिले त्यो विकास हुँदै जाँदा चौथो महाधिवेशन मसाल एकता केन्द्र हुँदै हुँदै त्यो चाहिँ आज नेकपा माओवादी भएको छ र प्रचण्डजी त्यसको नेता हुनुहुन्छ। भनेपछि हामीले 2075 साल जेठ 3 गते फेरि यी दुईटा धारको बिचमा एकता गऱ्यौँ। त्यो सम्भव किन भयो भने प्रचण्डजी अथवा माओवादीहरूले हतियार बोक्नु भएको थियो, सेना बनाउनु भएको थियो, सशस्त्र विद्रोह गरिरहनु भएको थियो। त्यो नेपालको सन्दर्भमा नेपालको धरतीमा त्यो उचित छैन, आजको मार्क्सवाद त्यो होइन। र 1980को दशकपछि कुनै पनि दुनियाँका मुलुकमा हतियार उठाएर कम्युनिस्टहरूले राज्य सत्ता लिएका छैन, त्यो असफल भइरहेको छ। त्यस कारणले ती सबै कुराको शिक्षा लिएर मदन भण्डारीले जनताको बहुदलीय जनवाद अगाडि सार्नुभयो। नेकपा एमाले त्यसबाटै लोकप्रिय हुँदै आयो। तर हामीले लगातार नेकपा माओवादीलाई त्यो बाटो छोड्न र शान्तिपूर्ण बाटोमा आउनको निम्ति लबिङ गऱ्यौँ, कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ र अन्ततोगत्वा 62-63को आन्दोलन मार्फत उहाँहरू एउटा राजनीतिक अवतरण गर्नुभयो। भनेपछि अब माओवादीको बाटो पनि यही चुनावी बाटो हो, यही प्रतिस्पर्धाको बाटो हो, हैन, यही शान्तिपूर्ण बाटो हो, खुल्ला प्रतिस्पर्धाको बाटो हो। त्यो इन्कार गरेर उहाँहरू जान सक्नुहुन्न अब। भनेपछि त्यो विचारको च्याम्पियन त एमाले नै हो नि, एमाले नै हो। त्यस कारणले यी विभिन्न ठाउँमा समूहबद्ध भएका कम्युनिस्ट समूहहरूलाई, पार्टीहरूलाई नेकपा एमालेको यो महाधिवेशनले फेरि अपिल हामी गर्छौँ, हैन, एकताबद्ध हुने अपिल हामी गर्छौँ। अब हिजोको एकता हाम्रो टिकेन, त्यसका फेरि हामीले अनुभव लिनुपर्छ। अब त्यो बाटोबाट त्यो स्टाइलबाट एकता नहुन सक्छ। अब हिजो हामीले सिट बाँडफाँडको सिद्धान्त गऱ्यौँ, दुईवटा अध्यक्ष, हैन, तिम्रो 40%, तिम्रो 60%, हैन, यो ढङ्गले चाहिँ हामीले बाँडफाँड गऱ्यौँ।
हाम्रो साङ्गठनिक स्खलन हुनु भनेको कारणै त्यो विभाजन हुँदै आयो।
त्यो एउटा कारण त्यो हो, एउटा कारण त्यो हुनसक्छ। तर पार्टीको एकताको सिद्धान्त सिट बाँडफाँड होइन नि, त्यो त व्यवस्थापन मात्रै हो। तर त्यो सिद्धान्तै जस्तो हामीले बनायौँ त त्यो टिक्न सकेन। त्यो मात्रै कारण होइन, अरू पनि कारण छन्। तर अब हाम्रो एकता त्यो प्रक्रियाबाट नहुन सक्छ। अब हाम्रो एकता एमालेलाई सम्पूर्ण ढङ्गले स्वीकारेर अरू राजनीतिक दलहरू एमालेमा समाहित हुने प्रक्रियाबाट अब एकता हुन्छ र यो महाधिवेशनले त्यसका निम्ति पनि हामी जोड दिन्छौँ।
अब त उमेर हदले पनि एउटा तह, एउटा लेयर विदा भएर अब तपाईँहरू यो पार्टीको नेतृत्वमा पुग्नुहुँदैछ। माथिल्लो नेतृत्वमा पुगेपछि पनि अहिले जुन विभिन्न गुटको उपगुटको नामहरू दिएर एमालेलाई चाहिँ विभिन्न बदनामहरू गर्ने गरिन्छ, त्यो बीजारोपणलाई अहिलेदेखि नै अन्त्य गरेर जान सकिन्छ भन्ने यहाँलाई लाग्छ?
अब यस्तो छ, कुनै बेला मदन भण्डारी हाम्रो पार्टीको महासचिव, उहाँ 46 सालको आन्दोलनको हाम्रो पार्टीको कमान्डर हो। त्यो बेला उहाँ 37-38 वर्षको हुनुहुन्थ्यो र त्यो पञ्चायत फाल्न हिँडेका, उहाँलाई नेता मानेर पञ्चायत फाल्न हिँडेका उहाँको कार्यकर्ता हामी थियौँ, जो हामी 20-22 वर्षका थियौँ। त्यति बेला पार्टीमा युवा नेतृत्व भन्ने बहसै थिएन, किनभने सबै युवा थिए नि, होइन, सबै युवा थिए। अलिकति कपाल फुलेको, अलिकति पाको मान्छे देख्दा त हामी अचम्मै मान्थ्यौँ र र सोसाइटीमा 46 सालपछि यो माले भने त उच्छृङ्खल केटाहरूको पार्टी हो, केटाकेटीहरूको पार्टी हो जस्तो इमेज बनाउन खोजिएको थियो यहाँ सोसाइटीमा। तर जब हामीले मनमोहन अधिकारीको समूहसँग मार्क्सवादीसँग एकता गऱ्यौँ त 2047 साल मङ्सिरमा नेकपा एमाले बनायौँ। अब यो एमाले चाहिँ त्यसपछि एउटा युवा तन्देरीहरूको, जजोलेमान युवा तन्देरीहरूको एउटा डाइनामिक फोर्स पनि एमालेमा भयो। अनि मनमोहन अधिकारी, भरतमुनि अधिकारी, सिद्धिलाल सिंह लगायतका नेताहरू जस्तो एउटा अनुभवी पाका, साना प्रधान जस्ता नेताहरूको, अनुभवी पाको नेताहरूको पनि अभिभावकत्व जस्तो भएर यो अगाडि आयो। अब अहिले हामीलाई स्थिति के छ भने अब हाम्रो नेताहरूको उमेर पनि अलिकति बुढ्यौली हुँदै गयो, हैन, बुढ्यौली हुँदै गयो त्यो नेताहरूको उमेर। त्यसो हुँदा अब हिजो 38 वर्षको महासचिव मदन भण्डारी 37 वर्षको, अब आज 70 वर्षको हद लगाउनु पर्ने अवस्था किन आयो भने अब यसमा चाहिँ अवकाशको एउटा प्रणाली विकास गर्नु पर्यो। यदि भएन भने के हुन्छ, नेतृत्व जाम भएर बस्यो, नयाँ मानिसहरूले अवसर नपाउने भए, हैन, नयाँ मानिसहरूप्रतिको आकर्षण घट्दै जाने भयो। त्यस कारणले नौ महाधिवेशनबाट हामीले 2 टर्मको कार्यकाल पनि राख्यौँ र 70 वर्षको उमेर हद पनि राख्यौँ। अब त्यसले क्रमशः अलिकति पाएको मानिसहरूलाई अवकाश दिँदै लान्छ। अवकाश हुनुको मतलब के हो भने राजनीतिबाट अवकाश हुने होइन, त्यो चाहिँ नि एक्टिभ पोलिटिक्सबाट अवकाश हुने हो र अरू विभिन्न ढङ्गले उसले पार्टीमा फेरि आफ्नो योगदान दिन सक्छ, होइन, पढाउन सक्छ, होइन, पढाउन जान सक्छ, प्रशिक्षण दिन्छ, अनुसन्धानका काम गर्न सक्छ, होइन, किताब लेख्ला, होइन, अनेक खालका ज्ञान गुणका कुरा गरेर त्यो बुढो समूहले चाहिँ गर्न सक्छ।
सम्मानजनक ठाउँमा हुन सक्छ।
अर्को हाम्रो एउटा अद्वैश्य समूह छ, 50 वर्षको हाराहारीको। आजको दिनमा 50-60 वर्षको बिचको जुन पङ्क्ति छ एमालेमा, यो पार्टीको महत्त्वपूर्ण ब्याकबोन हो। यो 46 सालको आन्दोलनबाट विकास भएर आएको छ। यो 40-46 सालको आन्दोलनबाट विकास भएको, विद्यार्थी आन्दोलनबाट, युवा आन्दोलनबाट, शिक्षक आन्दोलनबाट, बुद्धिजीवीबाट, किसानबाट, मजदुरबाट विकास भएर आएको एउटा पङ्क्ति छ। त्यो आज देशव्यापी छ, यो तलदेखि माथिसम्म छ। त्यसपछि अर्को पङ्क्ति छ तपाईँको पछिल्लो बहुदलीय व्यवस्थाको स्थापनापछि पार्टीमा आएको पङ्क्ति छ र आज तल जिल्ला कमिटीहरूमा, होइन, जिल्ला कमिटीको अधिकांश हिस्सा त्यो पङ्क्तिले ओगटेको छ, तर तल पनि त्यस्तो छ र जनप्रतिनिधिमा पनि यो खालको छ। त्यसैले पार्टी भनेको एउटा व्यवस्थापन हो। त्यस कारणले तिनवटा चारवटा लेयर जुन छ पार्टीमा, होइन, अलिकति 70 वर्ष नागेको बुढो पुस्ता, त्यसपछिको पुस्ता, त्यसपछि अधवयसीय पुस्ता, त्यसपछि यङ 40 वर्ष मुनिको यङ पुस्ता, यो चारवटा पिँढीलाई हामीले एकसाथ लिएर जानुपर्छ, होइन। एकसाथ लाँदा कसैको पनि भूमिकालाई हामीले नजरअन्दाज गर्नु हुँदैन, होइन। अब बुढो पाको पुस्ताले पनि त अनेकौँ भोटा फटाएर आएको छ, होइन, त्यो रिस्क बोकेर आएको छ हिजो पञ्चायतकालमा। त्यसपछिको बिचको पुस्ताले पनि 46 सालसँगको आन्दोलनबाट लड्दै आएको छ। त्यसपछि बहुदल आएपछि पनि एउटा पुस्ता आएकै छ, त्यसपछि यङ पुस्ता आएको छ भने सबैको केही न केही भूमिका यहाँ मिश्रित भएको छ र त्यसलाई पार्टीले सबैको यो भूमिकालाई एक ठाउँ राखेर, होइन, कसलाई एक्जिक्युटिभ भूमिका दिने, कसलाई कुन भूमिका दिने भन्ने एउटा नियम बनाउने सिलसिलामा हामीले यो 70 वर्षको उमेर हदको एउटा सिस्टम लगाएका छौँ र 2 टर्मको लगाएका छौँ। अब यो पटक कतिपय नेताहरू त्यसबाट रिटायर हुनुहुन्छ, अर्को महाधिवेशनमा आउँदा फेरि दर्जनौँ नेताहरू त्यो मापदण्डबाट रिटायर हुनुहुन्छ। त्यसैले अवकाश पनि हुँदै जाने र नयाँ भर्ती पनि आउँदै गर्ने यो प्रक्रिया नेकपा एमालेको निरन्तर चल्छ।
तपाईँ प्रचार विभागमा आएपछि अत्यन्तै आक्रामक प्रचार शैली भनेर त्यो एउटा ब्रान्ड जस्तै बनिसकेको थियो। अहिले त्यस्तो के इनर्जी गेन भयो कि हामीले बारम्बार सुन्ने गर्छौँ प्रतिस्पर्धी दल भनिएको अथवा चाहिँ नै हामीबाट विभाजित भएर गएको माओवादीका अध्यक्षले बारम्बार भन्ने गर्नुहुन्छ प्रचण्ड सिद्ध्याउनका लागि चितवनमा महाधिवेशन गरियो, किन यति धेरै आत्तिनुपर्ने स्थिति आयो?
त्यो प्रचण्ड कमरेडको बचकाना टिप्पणी जस्तो लाग्छ मलाई, हैन। त्यो गरेर उहाँले झन् आफूलाई कमजोर बनाउनु हो, झन् डिफेन्सिभ हुनुभयो, झन् त्रसित हुनुभयो, हैन। अब त्यहाँ प्रचण्ड हुनुहुन्छ भनेर हामी चितवन गएको पनि होइन, हैन। र त्यस आधारमा हामी महाधिवेशनको स्थल खोज्दै पनि हिँड्दैनौँ।
हाम्रो प्रतिद्वन्द्विता काङ्ग्रेससँग हो। यदि काउन्टर गर्नुपर्ने भयो भने पनि हामी काङ्ग्रेसलाई गर्छौँ, प्रचण्डलाई अथवा माओवादीलाई काउन्टर गर्नुपर्ने अवस्था एमालेको छैन, त्यो उहाँहरूको अवस्था पनि छैन, होइन, उहाँहरूको त्यो अवस्था छँदै छैन। त्यसैले उहाँले जुन लेभलबाट त्यो टिप्पणी गर्नुभयो त्यो एकदमै कमजोर, हताश र पराजित मानसिकताको उपजको रूपमा मैले त्यो बुझ्छु, होइन। हामी चितवन जाँदा उहाँलाई के टाउको दुख्यो, होइन, उहाँको चाहिँ घरबारी हामीले लुट्ने होइन प्रचण्डको,
प्रचण्ड सिद्ध्याउनै पर्ने एमालेलाई त्यस्तो जरुरी त
र प्रचण्ड सिद्ध्याउने मिसनमा हामी जाँदै जाँदैनौँ। प्रचण्ड आफै सिद्धिनुहुन्छ, आफै सिद्धिरहनु भएको छ त। तपाईँ एकपल्ट फर्केर हेर्नुहोस् न 65 सालको प्रचण्ड, होइन, 100 सिट प्रत्यक्षमा 120 सिट जितेको प्रचण्ड सम्झिनुहोस् त। उहाँले टुँडी खेलमा कसरी ललकार्नुभयो, सिंहदरबारमा शासन गर्न आउँदा कसरी सेना प्रमुखमाथि हस्तक्षेप गर्नुभयो, होइन। त्यो भनेको ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने उहाँको सिद्धान्त अनुसार उहाँले सिंहदरबारमा सत्ता कब्जा गर्ने एउटा अभ्यास गर्नु खोज्नु भएको थियो, होइन। त्यसपछि त्यसका विरुद्ध त्यो उहाँको सत्ता ढलिसकेपछि त्यो बेला नेकपा एमालेको नेतृत्वमा सरकार बन्यो। त्यो सरकारलाई घेराबन्दी गर्न देशभरिबाट लाखौँ कार्यकर्ता काठमाडौँ उतार्नुभयो उहाँले, होइन। सिंहदरबार वरिपरि घेर्नुभयो, सब घेर्नुभयो, यहाँका चाहिँ क्याम्पस होस्टल सबमा चाहिँ कब्जा गर्नुभयो, मान्छे राख्नुभयो। त्यो एक हप्ता पनि टिकेन। त्यसलाई तत्कालीन नेकपा एमालेको सरकारले डिफेन्स गर्यो अथवा त्यसको प्रतिरक्षा गर्यो र बिस्तारै माओवादी साथीहरू झोला बोकेर घर फर्के र हताश मनस्थितिबाट, पराजित मनस्थितिबाट। त्यसपछि प्रचण्ड कमरेड र माओवादीको ओह्रालो लाग्ने क्रम छ। अब अस्तिको चुनावमा यदि एमालेसँग नमिलेको भए उहाँको हालत के हुन्थ्यो त? किन 70 सालको चुनावमा त देखिसकेको थियो, त्योभन्दा अझै हालत कमजोर हुन्थ्यो। त्यसैले प्रचण्ड कमरेडसँग मुख्य प्रतिस्पर्धा गर्नुपर्ने नेकपा एमालेलाई त्यो दरकार छैन। र अर्को कुरा, चितवनमा हामी महाधिवेशन गरे पनि नगरे पनि मैले पाएको सूचनामा प्रचण्ड कामरेडले उहाँको पार्टीको भनौँ न उम्मेदवारको हिसाबले चितवनमा चुनाव जित्नुहुन्न। हामी महाधिवेशन गर्न गए पनि नगए पनि जित्ने कुनै चान्सै छैन, सम्भावनै छैन। अब उहाँले अर्को कुनै चुनाव क्षेत्र खोज्नुहुन्छ भने उहाँले खोज्नु पर्यो, होइन संसदमा आउने, अब एउटा राजनीतिक दलको अध्यक्ष हो, संसदमा आउने भन्ने कुरा गर्नु त राम्रै हो। त्यसो हो भने समानुपातिकमा बस्ने, किन हामीसँग न्युखोजी गर्ने, समानुपातिकमा बस्ने, 2-4 लाख भोट अहिले पनि उहाँको आउँछ देशभरिबाट, त्यसको माध्यमबाट समानुपातिकमा जाने संसदमा, त्यो बाटो रोज्नुपर्छ। र अर्को भनेको चितवन फेरि उहाँले आफ्नो के ठान्नुहुन्छ चितवनलाई, उहाँको वीरता त होइन त्यो त, होइन। उहाँलाई कसैले प्रचण्ड कामरेड बाँचिन्जेल तपाईँलाई यो चितवन अभयदान भयो भनेर दान दिएको त होइन। त्यहाँ त एमाले नै हो आत्तिएको हताश पराजित मानसिकता हो।
यो त आत्तिएको टिप्पणी मात्रै हो उहाँको।
त्यसको मतलब यो देखिन्छ कि अब चितवनमा उहाँ उठ्नुहुन्न, अब चितवनबाट चुनाव उठ्नुहुन्न।
मैले यही कुरामा एउटा जोड्न खोजेँ, किनभने 18औं 19औं शताब्दीतिरै विकसित देशहरूले चाहिँ कुनै एउटा विचारधारालाई मात्र स्पष्ट जनमत दिनुपर्छ भन्ने चेत चाहिँ मतदातामा आइसकेको थियो। हामीले नेकपा एमाले यो अघिल्लो पटक गठबन्धन बनाएर जाँदा पनि गल्ती गर्यो भन्ने चेत जनतामा आइसकेको छ, मतदातामा। तर अहिले तपाईँहरूको प्रतिस्पर्धी दलहरू एक्लै हारेर गठबन्धन बनाउँदैछन् भनेपछि गठबन्धनलाई मतदाता जनतालाई फेरि पनि अधोगति हो।
होइन, एमाले गठबन्धन गरेर माओवादीसँग एकता गरेर एमाले गल्ती गरेको होइन, एकता सही थियो। तर एकताको तरिका केही मिलेन के, एकताको प्रक्रियाहरू कतिपय मिलेन। अब हामी एउटै कम्युनिस्ट पार्टी बनाउँछौँ भन्ने लक्ष्य लिएका छौँ भने त एकता त गर्नै पर्यो, तर त्यो एकता सिद्धान्त बेस एकता हुनु पर्यो, नीति बेस एकता हुनु पर्यो, नीतिनिष्ठ हुनु पर्यो, होइन, निस्वार्थ हुनु पर्यो, मुलुकलाई जनतालाई प्रधान ठानेर एकता गर्नु पर्यो। नेतालाई प्रधान ठानेर एकता गर्यो नि त त्यो बेला, नेताहरूको सेटलमेन्ट खोजियो के, होइन, अलिकति मिलिजुली खाउँ जस्तो एकताको त्यो बाटोमा हामी हिँड्यौँ नि। त्यो एकताको त्यो बाटो अथवा त्यो प्रक्रिया गलत थियो।
एकता आफैमा गलत होइन, एकता त ठिक हो, भोलि पनि हामीले गर्नुपर्छ। त्यसैले मैले अघि तपाईँलाई निवेदन गरेँ नि, अब हुने एकता हिजोको भन्दा भिन्न हुन्छ कि एमालेको सिद्धान्त, नीति, कार्यक्रम, नेतृत्व स्वीकारेर अब एकता हुन्छ।
मैले भन्न खोजेको चुनावी तालमेल मात्रैले त जति बेला पनि छिन्न भिन्न हुने रहेछ। त्यसै नेपाल र नेपालीको भविष्य त फेरि पनि बिग्रिने। त्यो भएकाले गठबन्धनलाई मत अब नदिनुहोस्, एउटा मात्रै विचारधारा दिनुहोस् भन्ने एजेन्डा त अब एमाले बोकेर जानुपर्ने हो नि।
हो, त्यो कुरा नै मैले अघि यहाँलाई निवेदन गरेँ कि अब नेपालमा दुईटा राजनीतिक विचारधारामा पोलराइज हुँदैछ है भनिसकेपछि मतदाताले भोट कहाँ हाल्छ त भन्दा यदि ऊ एमाले विरोधी छ, कम्युनिस्ट विरोधी छ भने काङ्ग्रेसतिर जान्छ त्यो मतदाता। यदि ऊ काङ्ग्रेस विरोधी छ, लिबरल डेमोक्रेसीको, लिबरल यो चाहिँ उदार अर्थतन्त्रको विरोधी छ, बजार अर्थतन्त्रको विरोधी छ भने ऊ होइन, त्यस्तो छ भने ऊ अटोमेटिकल्ली एमालेमा आउँछ होइन।
काङ्ग्रेसमा जान्छ,
यदि ऊ समाजवादी छ एमालेमा आउँछ, ऊ यदि समाजवादी छैन काङ्ग्रेसमा जान्छ। यदि उसले यहाँको वर्ग विभेद हटाउन चाहन्छ एमालेमा आउँछ।
आउँछ।
यदि यहाँको वर्ग विभेद कायम राखेर ठुलो पुँजीपति वर्गलाई, माथिल्लो वर्गलाई पोस्न चाहन्छ भने ऊ काङ्ग्रेसमा जान्छ होइन। यहाँको जातीय विभेदहरूलाई हटाउन चाहन्छ ऊ एमालेमा आउँछ। यो सामाजिक संरचनालाई कायम राखेर त्यसबाट राजनीतिक फाइदा लिन चाहन्छ भने त्यो कहाँ जान्छ? कङ्ग्रेसमा जान्छ।
यो राजनीतिक दुईटा क्लस्टर विभाजनले गर्दा चाहिँ अबको चुनावमा फेरि एमाले बहुमतसहित आउँछ भन्ने सम्मको आकलन गर्न सकिन्छ।
एकदमै एकदमै, किनभने आज पनि एमाले सबभन्दा पपुलर छ, एमाले जनआधारित छ होइन, र सबभन्दा आफ्ना एजेन्डाहरू सेटिङ गर्न सक्ने, आफ्नो एजेन्डाहरूलाई आम जनताको बिचमा सुस्पष्ट ढङ्गले राख्न सक्ने एउटा पार्टीको हो त भन्दा एमाले हो। तर हामीले बनाएका कुनै पनि सरकारहरू विगतमा हो, ती समय पुरा नहुँदै ती सरकारहरू विघटन भए, बेग्लै कुरा हो। तर जति समय हामी सरकारमा बस्यौँ कुनै पनि यस्तो निर्णय हामीले गरेनौँ कि जसले मुलुकको अहित होस्, जनताको अहित होस्, त्यो निर्णय हामीले गरेनौँ। त्यसैले इतिहासमा हामी किन गर्व गर्छौँ भने हामी देशभक्त हौँ, हामी लोकतन्त्रवादी हौँ होइन, हामी समाजवादी हौँ। तर हामीले यो मुलुकको गरिमालाई कहिले पनि झुक्न दिएका छैनौँ नेकपा एमाले। त्यस कारणले आउने चुनावमा पनि आखिर मतदाताले हेर्ने त यही हो नि, कुन पार्टीले मुलुकलाई हित गर्छ, जनतालाई हित गर्छ, मुलुक र जनताको गरिमालाई, इज्जतलाई दुनियाँको समुदायमा, अन्तर्राष्ट्रिय समुदायमा हामी नेपाली हौँ भनेर एकदमै ठाडो शिर लाएर उभिन सक्ने कसले बनाउँछ भनेर मतदाताले हेर्ने हो। त्यो हेर्दा एमाले बाहेक आजको काङ्ग्रेसको नेतृत्वले त्यो गर्न सक्छ? काङ्ग्रेससँग त्यो ल्यागत राख्ने नेतृत्वै छैन, त्यो ल्यागत राख्ने पार्टी नै होइन नि काङ्ग्रेस। काङ्ग्रेससँग इतिहासको एउटा विरासत छ, त्यो म मान्छु, तर इतिहासले मात्रै त हुँदैन नि। इतिहास त कहिलेकाहीँ आर्काइभमा लगेर थन्क्याइन्छ, त्यहाँ पढ्ने हो, लाइब्रेरीमा गएर पढिन्छ नि इतिहास त। त्यस हिसाबले पढ्ने त काङ्ग्रेस छ, काङ्ग्रेसलाई पढ्नुपर्छ। काङ्ग्रेसलाई पढिएन भने फेरि नेपालको इतिहास अधुरो हुन्छ।
अब पछाडि फर्केर हेर्ने अवस्था मात्रै पुगिसकेको हो काङ्ग्रेस तपाईँको आकलनमा?
काङ्ग्रेस त बिस्तारै अब भनौँ न त्यो बिस्तारै असान्दर्भिक हुँदै नै गइरहेको छ। यदि
फेज आउट भएको प्रोग्राम जस्तो भन्छ।
उसले आफूलाई अपडेट गरेन, अप टु डेट गर्दै गएन, उसका विचारहरूलाई परिमार्जन गर्दै गएन, कार्यशैलीमा बदलाव ल्याएन भने सधैँ हामीले होइन, हाम्रो पार्टी बिपीको पार्टी हो, हाम्रो पार्टी गिरिजाको पार्टी हो, हाम्रो पार्टी किसुनजी भएको पार्टी हो, इतिहास बनाएको पार्टी हो भनेर मात्रै काङ्ग्रेसको चल्दैन। काङ्ग्रेस मात्रै होइन, यदि एमाले पनि त्यसरी जान खोज्यो भने एमाले पनि चल्दैन। त्यसैले हरेक पार्टीले त्यो प्रत्येक क्षण आफूलाई बदल्दै लानुपर्छ कि रूपान्तरण गर्दै लानुपर्छ। त्यो रूपान्तरण गर्ने तागत, स्वयं आफूलाई रूपान्तरण गर्ने तागत कोसँग छ आजको दिनमा? एमालेसँग छ। त्यो काङ्ग्रेसले सक्दैन, मैले त्यो भनेको।
अब हामी समयको अन्त्यतिर छौँ, केही दुई तिनवटा विषय मात्रै उठाउनेछौँ। यहाँले पत्रकार सम्मेलनमा बोलेको एउटा विषयमा म स्मरण गराउन चाहेँ। कुनै नाम नलिकन अमुक पार्टी हाम्रो नेकपा एमालेको महाधिवेशनको अतिथि बन्न सक्दैन भन्नुभएको थियो। हाम्रो पेजमा पनि धेरै कमेन्टहरू आएका छन्, नेकपा यसलाई इङ्गित गरेका छन्, किन बोलाउन सकिएन जो चाहिँ निर्वाचन आयोगमा दर्ता भएको पार्टी छ?
हिजो मात्रै हाम्रो पार्टी अध्यक्षले पनि एउटा प्रेस छलफलमा यो कुरा प्रश्न गर्नुभएको छ। पहिलो कुरा त्यो जुन पार्टी हो त्यो पार्टी वैधानिक प्रक्रिया त्यसले पुरा गरिसकेका छैन। त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ, संसदमा छ, अदालतमा छ। त्यस कारण त्यो एउटा वैधानिक प्रक्रियाबाट त्यसले पूर्णता नपाउँदासम्म उसँगको हाम्रो सम्बन्ध राजनीतिक दल दलको सम्बन्ध हुँदैन, हैन, दलहरूको बिचको सम्बन्ध कायम हुन सक्दैन। त्यस कारणले अहिले हाम्रो महाधिवेशनमा उहाँहरूलाई राजनीतिक दलको हैसियतले बोलाउन सकिन्न भन्ने हाम्रो भनाइ हो।
नेकपा एमाले अहिले माधव नेपाल अनि नेकपा एस चिन्दैन।
उहाँहरूसँग हाम्रो औपचारिक वैधानिक सम्बन्ध अहिले हुँदैन। जबसम्म अदालतले अथवा संसदले एउटा क्लियर कट त्यसमा भर्डिक्ट दिँदैन, त्यसमा निर्णय दिँदैन, तबसम्म हामी त्यसलाई राजनीतिक वैधता दिन सक्दैनौँ।
अब चुनाव नजिकिँदैछ, चुनाव अगाडिसम्म पनि, किनभने अदालतको फैसला त लामोसम्म गएको छ, यदि त्यो बेलासम्म पनि यो विषयलाई टुङ्ग्याएन भने एमाले कस्तो रणनीति लिन्छ?
होइन, अदालतले यस्ता मुद्दाहरू छिटो टुङ्ग्याउनुपर्छ, किन नत्र जनताको बिचमा कन्फ्युज हुन्छ। के ठुलो कुरा छ, संविधान हेर्ने, दल सम्बन्धी ऐन हेर्ने, होइन, उहाँहरूले दल बनाएको प्रक्रिया ठिक छ कि छैन हेर्ने। नेकपा एमाले साउनको 25 गते कारवाही गर्यो, भदौको 1 गते संसद सचिवालयमा पेश गर्यो, भदौको 3 गते बल्ल तपाईँको अध्यादेश मार्फत अर्को पार्टी बनाउने बाटो खोलिदियो, होइन। अनि 25 गतेदेखि 3 गतेसम्म सभामुखले किन त्यसलाई पेन्डिङमा राख्नु हो, होइन? त्यसपछि त्यो मात्रै होइन, अनि निर्वाचन आयोगमा जाँदा जसले भदौ 22 गतेभित्र शनाखत गरेन, होइन, अथवा 9 गते थियो, होइन, निर्वाचन आयोगमा 9 गते त्यो पार्टी दर्ता हुन गएको थियो, 9 गतेभित्र त्यो पार्टीमा जान्छु भनेर जसले सही गरेन, हाम्रो सांसद अथवा सिसिएम, उसलाई फेरि त्यसपछि पनि जाने अवसर दियो। यो कहाँ हुन्छ दुनियाँमा? झलनाथ खनालजीलाई दिल्लीबाट शनाखत गराइदियो। शनाखत गर्नु त आफै उपस्थित हुनुपर्छ नि, दिल्लीमा बसी बसी उहाँले शनाखत गर्नुभयो। त यी सबै प्रक्रिया के वैधानिक छन्, कानुन सम्मत छन्? त्यसमा हाम्रो लडाइँ त छ नि। हेरौँ त अदालतले कुन आधारमा निर्णय गर्छ, संविधान टेकेर गर्छ कि कानुन टेकेर गर्छ कि अथवा के भनेर गर्छ त? कुनै नेताको अनुहार हेरेर गर्छ कि मुख हेरेर गर्छ कि होइन, एमालेलाई फुटाउने नै हो, एमालेलाई कमजोर बनाउने नै हो, यो देशमा देशभक्त राष्ट्रवादी शक्ति लोकतान्त्रिक शक्तिलाई कमजोर बनाउने नै हो भन्ने नियत अदालतले राख्यो भने त बेग्लै कुरा हो। मलाई लाग्छ त्यो राख्दैन, न्यायाधीशहरूले त त्यो बाटोबाट त जान मिल्दैन।
तपाईँको यो भनाइले त अदालतले यदि फैसला गरेको दिन त नेकपा एस बन्नु अवैध हो भनेर आएको दिन त फेरि एमाले त जे थियो त्यही हुन्छ।
होइन, अदालतका फैसलाहरूको हामी सम्मान गर्छौँ, तर ती अदालतका फैसलाहरू यदि संविधान सम्मत भएनन् भने त्यसप्रतिको हाम्रो चाहिँ नि विमति भने कायम हुन्छ।
त्यो बेला यदि अदालतले नेकपा एस दर्ता नै अवैध हो भनिदिएको अवस्थामा माधव नेपाल यदि एमालेमा आएको अवस्थाको दिन के हुन्छ?
त्यसलाई मैले त्यति अस्वाभाविक लिन्न र त्यसलाई सहज ढङ्गले लिनुपर्छ। त्यो प्रक्रियामा जाँदा पक्कै पनि आलोचना होला, आत्मालोचना होला, विगतका घटनाक्रमहरूको समीक्षा होला, त्यो समीक्षालाई हेर्ने एउटा दृष्टिकोण बनाइएला, यी सबै प्रक्रियाबाट मात्रै त्यो सम्भव छ, नत्र भने अचानक त्यो सम्भावना देख्दिनँ मैले।
अब यो दशौं महाधिवेशन विधान र सैद्धान्तिक कुराहरू टुङ्गेर आइसकेका छन्, पार्टीका प्रतिवेदनहरू पारित गरिसकेका छन्, अब चुन्ने र चुनिने मात्रै बाँकी छ। सम्भवतः यहाँको पनि दाबी रहन्छ।
अब हामी पर्सि 10 गतेबाट चितवनमा हाम्रो सुरु हुन्छ महाधिवेशन, पक्कै पनि 11 गतेकोदेखि निर्वाचन प्रक्रिया सुरु हुन्छ। अब अध्यक्षले, पार्टी अध्यक्षले पनि सहमति बनाउनुपर्छ भनेर भनिरहनु भएको छ, होइन। आम प्रतिनिधिको पनि विचार मैले त्यस्तै बुझ्छु, किनभने उहाँहरू आफै सहमति गरेर आउनुभएको छ तल प्रतिनिधिहरू। अब यो दशौँ महाधिवेशनमा हामीले एउटा एकताको सन्देश दिन सहमतिका साथ यो महाधिवेशनलाई टुङ्ग्याउन सके त राम्रै हुन्छ। यदि त्यो भएन भने पनि एमालेमा अब चुनाव हुनु, एमालेमा आन्तरिक प्रतिस्पर्धा हुनुलाई त्यति ठुलो अर्थमा पनि हामी लिँदैनौँ, तर अस्वाभाविक पनि लिनुहुन्न। अब त्यस्तो अवस्थामा 2200 प्रतिनिधिहरूले एउटा विवेक पुर्याउनुहुन्छ, पार्टीलाई कसरी एकताबद्ध राख्ने, को को जित्दाखेरि पार्टी एकताबद्ध हुन्छ, होइन, त्यो त उहाँहरूले विवेक पुर्याउनुहुन्छ। किनभने 8औँ महाधिवेशन 9औँ महाधिवेशनमा चुनाव त भयो नि, चुनाव हुँदा त कुनै एक खालको पक्षधरता मात्रै आएन, त्यहाँ छासमिस आयो, विचार समूहहरू अलग अलग विचार समूहको मानिसहरू पर्याप्त मात्रामा त्यहाँ आए। त्यसले पार्टीलाई एउटा युनिफाइड गर्ने हो, त्यो प्रतिनिधिहरूले त्यो ढङ्गले विवेक पुर्याउनु भयो। मलाई लाग्छ दशौँ महाधिवेशनमा अझै त्योभन्दा ज्यादा उन्नत स्तरको विवेक पुर्याउनु पर्ने आवश्यकता छ प्रतिनिधिहरूले। मलाई विश्वास छ कि हाम्रा चाहिँ लामो आन्दोलनमा भाग लिएका, पार्टी निर्माणमा लाग्नुभएका प्रतिनिधिहरू आउनुभएको छ, उहाँहरूले पक्कै पनि यो कुरामा विवेक पुर्याउनुहुन्छ।
अब प्रतिनिधि अथवा नेता कार्यकर्ता मात्रै भन्दा पनि आम जनताले पनि बडो चासोका साथ तपाईँलाई बढी हेरेका छन्। तपाईँको पोजिसन के हुन्छ भन्न मिल्छ अहिले?
म 9 महाधिवेशनबाट पदाधिकारीमा आएको हुँ होइन, अब सचिवमा छु अहिले। मलाई धेरै साथीहरूले फेरि एकपटक तपाईँ सचिवमै कन्टिन्युस गर्नुहोस् पनि भनिरहनु भएको छ। मैले अध्यक्षसँग कुरा गर्न पाएको छैन, छलफल गर्न पाएको छैन, उहाँको के विचार छ त्यो पनि मैले बुझ्छु। अनि चितवनमा गएपछि महाधिवेशनमा आउने प्रतिनिधिहरूसँग पनि इन्टरेक्सन हुन्छ, उहाँहरूले के भन्नुहुन्छ त्यो पनि मैले बुझ्छु होइन। अब कतिपय भोलि पार्टीको नेतृत्वमा जाने सन्दर्भमा मैले अझै बढी अनुभव लिनुपर्ने हुन्छ होला, अझै अलिकति तालिम भनौँ न, अलिकति प्रशिक्षण लिनुपर्ने हुन्छ होला, अझै मैले चाहिँ यो ठाउँमा बसेर आफूलाई म्याच्योर्ड बनाउने, परिपक्व बनाउने कुरा पनि अझै आवश्यक होला। मलाई धेरैका सुझाव त्यस्ता पनि छन् होइन। मेरो लक्ष्य त भोलि पार्टी अध्यक्ष हुने लक्ष्य हो, कुनै बेला म त्यो ठाउँसम्म पुग्छु होला भन्ने लाग्छ नि। त त्यो ठाउँसम्म पुग्नको निम्ति आजको स्टेप त बलियो टेक्नुपर्छ। त्यो बलियो स्टेप टेक्नलाई एकपल्ट सचिवमा बसेर अर्को 5 वर्ष यहीँ बसेर तालिम लिने, अनुभव लिने त अनि तयारी गर्ने हो कि भन्ने पनि कतिपय साथीहरूको सुझाव मैले पाएको छु। त्योप्रति पनि मेरो धारणा ठिकै छ। हेरौँ, अब सचिवमै बसेँ भने पनि केही आपत्ति छैन मलाई।
यहाँलाई हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र अब अन्त्यमा भोलिदेखि लगभग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका प्रतिनिधिहरू, शुभेच्छुकहरू चितवनतर्फ आउन थाल्नुहुन्छ, उहाँहरूलाई अन्तिममा के सन्देश दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
अब सबै हाम्रा पार्टीका सदस्य साथीहरू, कमरेडहरू र आम जनसमुदाय एउटा विशेष आशा, विशेष अपेक्षा, एउटा सपना बोकेर चितवन आउँदै हुनुहुन्छ। हाम्रो नेतृत्वले पक्कै पनि हाम्रो कार्यकर्ता साथीहरूको त्यो सपनालाई मर्न दिनु हुँदैन। त्यो सपनालाई जगाइराख्नुपर्छ, त्यो आशा अपेक्षालाई जगाउनुपर्छ र त्यो सपना, त्यो आशा अपेक्षा, त्यो विश्वास, त्यो आत्मविश्वासको बलमा हामी अगाडि जानुपर्छ र आउने प्रतिस्पर्धामा नेकपा एमालेलाई अब्बल एउटा बलियो हैन प्रतिस्पर्धामा बहुमत सिद्ध गर्ने पार्टीको रूपमा लिएर जानुपर्छ। म सम्पूर्ण हाम्रा पार्टीका सदस्य साथीहरू, जनसमुदायलाई हामी त्यो दिशामा छौँ हैन, नेतृत्वप्रति, पार्टीप्रति भरोसा गर्न र पार्टीले गलत बाटो लिएको छैन त्यो बाटोप्रति विश्वास गर्न पनि म अपिल गर्छु।
यो महाधिवेशनको मूल व्यवस्थापनमा क्रियाशील हुनुहुन्छ, अति महत्त्वपूर्ण र व्यस्तताका बीच पनि यो समय हामीलाई दिनुभयो, यहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
धन्यवाद छ।
हुन्छ,
हाम्रो पार्टीको फेसबुक पेजबाट हामीले 2 गतेबाट लगातार तपाईँहरूको सक्रियतामा यो फेसबुक पेजबाट लाइभ गरिरहेका छौँ। यसले मलाई लाग्छ कि लाखौँ लाख नेपाली जनताको बिचमा हाम्रो पार्टीको सन्देश पुगेको छ। त्यो काममा तपाईँहरू जसरी लाग्नुभयो म खुसी व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु।
हस्।
हस्, धन्यवाद।